दर्शकबिन, रौतहटको देवाही गोनाहीका 2 र वृन्दावन नगरपालिकाको सिसवा धमौराका एक यात्रुले बसबाट हामफालेर ज्यान जोगाएका हुन्। ती यात्रुले बस खस्न थालेपछि आफू क्याबिनको झ्यालबाट हामफालेर ज्यान जोगाएको बताएको भिडियो रौतहटका एक युवाले सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। दर्शकबिन, पहिरोले बगाउँदा त्रिशुली नदीमा बेपत्ता भएका दुईवटा बस अहिलेसम्म फेला पर्न सकेका छैनन्। नारायणगढ मुगलिन सडक खण्डको भरतपुर महानगर वार्ड नम्बर 29 स्थित सिमलतालमा लेदो सहितको पहिरो खस्दा त्रिशुली नदीमा आज बिहान दुईवटा बस नदीमा खसेका थिए। बसमा 65 जना सवार रहेको बताइएको छ। चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले पानी परिरहेकाले उद्धारमा केही कठिनाई भइरहेको बताएका छन्। त्रिशुलीमा जलसतह उच्च भएकाले खोजीमा समस्या भइरहेको जनाइएको छ। अहिले नेपाली सेना र सशस्त्र प्रहरी बलको गोताखोरको टोलीले डुङ्गामा खोजी थालेका छन्। हालसम्म शव फेला पर्न सकेको छैन। प्रमुख जिल्ला अधिकारी यादवले जानकारी दिएअनुसार आज बिहान 3:30 बजे काठमाडौँ रौतहटको गौर जाँदै गरेको गणपति डिलक्स र वीरगञ्ज काठमाडौँ जाँदै गरेको एन्जल लेखिएको बस पहिरोले बगाउँदा त्रिशुलीमा खसेको थियो। प्रमुख जिल्ला अधिकारी यादवका अनुसार गौर जाँदै गरेको बसमा 41 र काठमाडौँ जाँदै गरेको बसमा 24 जना यात्रु रहेका थिए। सँगै बसेका दुई यात्रुले पनि त्यसैगरी आफ्नो ज्यान जोगाएका छन्। ती यात्रुले भनेका छन्, आत्तिएर तल झर्ने बेला सास अट्किएको जस्तो भयो। शुक्रबार बिहान करिब 3:30 बजे काठमाडौँबाट रौतहट गौर आउँदै गरेको 001 ख 2495 नम्बरको गणपति डिलक्सको बस काठमाडौँको कलङ्कीबाट 23 जना र जोरपाटीबाट 5 जना गरी 28 जना यात्रु बोकेर बस रौतहट आएको थियो। डिलक्स बसका काठमाडौँ इन्चार्ज दिपु सिंहले 27 जना काउन्टरबाट र कन्डक्टर ऋषि सिंहले एकजना आफ्नो मान्छे चढाएको बताएका छन्। चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले भने उक्त बसमा 41 जना यात्रु रहेको भन्ने जानकारी प्राप्त भए पनि पुष्टि नभएको बताएका छन्। इन्चार्ज सिंहका अनुसार बसमा रौतहट घर भएका चालक किशोर चौधरी र कन्डक्टर ऋषि सिंह छन्। काउन्टरबाट टिकट काटेका यात्रुहरूको सूची कान्तिपुरलाई प्राप्त भएको छ। यद्यपि बीच बाटोबाट कति यात्रु चढेका थिए भन्ने विषयमा जानकारी भइसकेको छैन। उक्त बससँगै वीरगञ्जबाट काठमाडौँ गइरहेको बस पनि पहिरोले बगाएको छ। प्रमुख जिल्ला अधिकारी यादवका अनुसार उक्त बसमा 24 जना यात्रु रहेको खबर प्राप्त भएको। दर्शकबिन, बस खसेको भनिएको ठाउँमा सिसाको टुक्रा पनि भेटिएको छैन। आफन्तबाट पनि केही खबर आएको छैन। चितवनको नारायणगढ मुगलिन सडक खण्डमा पहिरो खस्दा दुईवटा गाडी खसेको आशंका गरिएको छ। शुक्रबार बिहान 3:30 बजे भरतपुर महानगरपालिका वार्ड नम्बर 29 सिमलतालमा ठूलो पहिरो खसेको थियो, जसबाट एउटा बिङ्गर गाडी र अर्को बसलाई पहिरोले बगाएको आशंका गरिएको जिल्ला प्रहरी कार्यालय चितवनका डिएसपी भेषराज रिजालले जानकारी दिएका छन्। वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेश 15-16 नम्बरको एन्जल डिलक्सको गाडी र अर्को नम्बर नखुलेको काठमाडौँबाट गौर जाँदै गरेको गणपति डिलक्स लेखिएको गाडी पहिरोले बगाएको खबर प्रहरीलाई प्राप्त भएको थियो। एउटा गाडीमा अन्दाजी 20 जना र अर्कोमा 40 जना हुन सक्ने प्रहरीको अनुमान छ। अविरल वर्षाका कारण त्रिशुली नदीको सतह पनि बढेको छ, तर घटनास्थलमा पानीको सतह बढेको र पहिरो समेतका कारण बसको कुनै अंश देखा पर्न सकेको छैन। जिल्ला प्रहरी कार्यालयका चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले पनि घटनास्थल पुगेका छन्। उनका अनुसार पौडी खेलेर बाँचेका रौतहटका नन्दन दास र सुरज गुप्ता र गुहेश्वर यादवले प्रहरीलाई खबर गरेको हो। त्यस्तै दुईवटा गाडी पछाडि रहेको एउटा सवारी चालकले पनि प्रहरीलाई खबर गरेको सिडिओ यादवले जानकारी दिए। 3 जना ज्यान जोगाएको भन्ने व्यक्तिहरूले प्रहरीलाई खबर गरेका रहेछन्। यादवले सेतोपाटीसँग भनेको कुरामा यही उल्लेख छ। दुर्घटनास्थल भनिएको ठाउँमा सिसाका टुक्रा, इन्धन बगेको भन्ने खालको केही भेटिएको छैन। आफन्तहरूबाट पनि कुनै सूचना आएको छैन। अहिले नारायणगढ मुगलिन सडक खण्डमा पहिरो पन्छाएर एकतर्फी सडक खुलेको छ। नेपाल प्रहरीसँगै नेपाली सेना र सशस्त्र प्रहरीको टोलीले घटनास्थल खटिएर यतिबेला गाडी खोजिरहेको अवस्था छ। दुर्घटनास्थलमा सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिनटारबाट गएको गोताखोर सहितको टोलीले खोजी थालेको छ। उक्त स्थानमा सशस्त्र प्रहरी बल नेपाल 17 गण चितवन 45 जना, विपद व्यवस्थापन तालिम शिक्षालयबाट 7 जना, गोताखोर सहितको 25 जना परिचालन गरिएको सशस्त्र प्रहरी बलका प्रवक्ता शैलेन्द्र थापाले जानकारी दिए।